उहाँले चाहिँ के भन्नुभयो भने यो चाहिँ मेरो लागि छोरीले त यो 40-50 हजार त एउटा गीत गाएर कमाउने रुपियाँ हो, मेरो केही पनि होइन यो भनेर भन्नुभयो होइन। अनि ठिक छ, अब मेरो लागि चाहिँ 40-50 हजार धेरै हो, म कमाउन सक्दिनँ त्यो पैसा, धेरै हो मेरो लागि। पनि छोरी सर हो, नानी सर हो होइन, उसको लागि चाहिँ म धेरै टेन्सनमा छु। मेरो पैसालाई यस्तो भन्नुभयो भनेर होइन कि उसको फ्युचरको लागि म धेरै टेन्सनमा छु। मैले स्ट्याटस पनि राखेको थिएँ होइन, धेरै नै टेन्सन छु म, किनकि टेन्सनमा छु क्या म, किनकि यस्तो हुनु भनेको नराम्रो कुरा हो क्या यो, उसको चाहिँ भविष्य बिग्रिन आँटेको हो क्या यो। सर कमल सर म मात्रै नभएर घमण्ड गर्दिनँ, उसको लागि त सबै अडियन्स उसको लागि गड गिफ्टेड हो, उसले त भगवान् ठानेर। अब ती नानीलाई म दोष दिँदिनँ फेरि है, मलाई पाप लाग्छ बिचरा।
तर उसलाई म भेटेरै छोड्छु। मेरो ओपिनियन चाहिँ मलाई एकदम भेट्नु मन लागेको छ, त्यति नै।
उहाँ धेरै ठुलो फ्यान हो। हजुर, मलाई भेटाउन मन लागेको थियो तर मेरो फोन उठाउनुहुन्न, काट्नुहुन्छ होइन। अनि मैले मेरो मात्रै होला भनेको सबैजनाको गर्नु हुँदो रहेछ, गर्नुपर्ने। अहिले त नानी सानो बच्चा हो, भोलि त कमलाले अहिले त पढेर ठिक छ, उसको सङ्गीतलाई पनि अगाडि बढाउनुपर्छ, क्लासेसहरू लिन सकिन्छ, कहिलेकाहीँ स्टेजमा जान सकिन्छ, कहिलेकाहीँ टाइम मिलाएर इन्टरभ्यू दिन एउटा हुन्छ नि छ भने मलाई त त्यस्तो हुन्छ भने कमलाको बाबाले त यो त सरासर यो त भोलि छोरीको लागि ठुलो असर पर्छ उहाँ उसको भविष्यमा, यो गर्नु राम्रो होइन। मान्छेले कहिले घमण्ड गर्नुहुन्न आफूलाई। राजा ज्ञानेन्द्रले त आफ्नो दरबार छोडेर आज आम नागरिक एउटा एरिकाले चाहिँ धेरै मिस गर्थ्यो, बाबालाई फोन लगाइदिनु न भनिहाल्थेन, उज्यालो हुने बित्तिकै बेलुका हुने बित्तिकै बाबा कहाँ जानुभयो, बाबालाई फोन लगाइदिनु भन्थेन क्या होइन। उसको त भन्दाखेरि साह्रै चित्त दुख्थ्यो, किनकि बाबा भनेपछि उसलाई त्यस्तो हुन्छ एरिकालाई। उहाँको चाहिँ अति बरु मलाई टाइम चाहिँदैन होइन, उहाँले चाहिँ योभन्दा पनि अझै हुन्छ नि समाजको लागि, देशको लागि, राष्ट्रको लागि के गर्नुहोस् क्या। छोराछोरीलाई नि भोलि टाइम नदिए पनि मेरो बाबाले किन टाइम दिएको छैन भन्दा गरेर कहाँ के कस्तो हुन्छ भनेर मैले नानीको लागि हरदम सोचिराखेको थिएँ। र डक्टरको त थाहा पाउने बित्तिकै आउन पनि आँटेको थिएँ, बिचमा बुवा हजुरबुवा बित्नुभयो, अनि त्यही भयो। हजुर, ब्राइट फ्युचरको लागि शुभकामना होइन, बेस्ट विसेस। भोलिको दिनमा परे आएमा म उहाँलाई मात्रै नभएर सबैलाई गर्छु होइन, तर दुःख पीडा भनेको त तिनीहरूकाको बरु 5 रुपियाँ किन नहोस् होइन, गर्छु क्या सहयोग। मान्छे चाहिँ अब ए पैसा छ गर्छ भनेर मन पनि हुनु पऱ्यो नि, पैसा मात्रै भएर के गर्नु, खल्तीभरि पैसा छ अब मन चाहिँ कुटुक्क पारेर राख्यो भने त अनि कहाँ।
दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन यति बेला चाहिँ हामी धवला निवासमा आएका छौँ र तपाईले फेममा पनि देखिसक्नु भएको छ आज हामीसँग तीनजना गेस्टहरू हुनुहुन्छ, पाँचैजना हुनुहुन्छ तर उहाँहरू चाहिँ अलिक सानी सानी हुनुहुन्छ, तल बसिरहनु भएको छ र फेममा चाहिँ तीनजना देखिरहनु भएको छ, एलिजा गौतम र उहाँको ठुलमम्मी र उहाँको आन्टीलाई देखिसक्नु भएको छ। समग्रमा हामी तिनैजनालाई स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
Thank you so much.
Thank you so much.
म ठुलमम्मीबाटै जान चाहन्छु, हजुरको नाम?
Thank you so much. मेरो रेणुका देवान।
हजुर, हजुरको?
Maina Bhandari.
हजुर, हामीले त अब एलिजाजीको त इन्ट्रोडक्स त गराउनै नपर्ला होइन, हाम्रो दर्शकहरूलाई सबैलाई थाहा छ। सन्चै हुनुहुन्छ?
ठिक छ एकदमै, तपाईँलाई कस्तो छ?
एकदमै सन्चै छ। भर्खरै मात्रै 2-3 दिन जति भयो हजुर क्यानाडाबाट आउनुभयो, 4-5 दिन जति भयो, कस्तो भयो बसाइ?
4-5 दिन भयो। हजुर हजुर। बिचमा अलिकति नराम्रो पनि भयो, मेरो मामा घरको हजुरबाको डेथ भयो होइन, अनि त्यही भएर नि आत्तिएर आयौँ हामी। अनि समग्रमा भन्नुपर्दा त्योभन्दा अगाडि चाहिँ अलिकति अब नानीको त्यही कुरा लिएर गएको थिएँ, अनि फेरि डक्टरले अलिक पछाडि बोलाउनु भएको छ, अनि ठिकै पनि रह्यो। अन्तिममा आउने बेलामा नराम्रो धेरै पीडा भयो सबैजनालाई, बुवा बित्नु भएर होइन, यस्तै भयो।
हजुर, ओके, म ठुलमम्मीबाट जान चाहन्छु, कहिले आउनुभयो उहाँ?
हजुर,
एलिजाजीसँगै आउनुभयो कि के?
उहाँसँग आयो, किनभने उहाँहरू पनि मेरो फ्यामिली नै हो उहाँ क्यानाडा, र मेरो यहाँ पनि फ्यामिली छ, उहाँहरूलाई भेट्न र नानीको गुनिचोलो हुँदो रहेछ उहाँ पनि, अनि मेरो पनि अलिकति सानो काम थियो यहाँ र म आएको, त्यसको लागि धन्यवाद।
हजुर हजुर, ओके, आन्टी पनि हाम्रो एलिजाजीसँगै आउनुभयो।
एलिजासँग होइन, म चाहिँ विराटनगरबाट हाम्रो काका डेथ हुनुभयो, यसैले चाहिँ काकाको उसमा कामको लागि चाहिँ म यहाँ आएको।
हजुर, ओके, म तपाईँलाई सोध्न चाहन्छु, भाउजू भनेर सम्बोधन गरेँ मैले होइन, भाउजूलाई सोध्न चाहन्छु कस्तो भयो उता? अब भन्नुभयो बसाइ अलिकति दुःख भयो, दुःखद घडीमा भनेर आउनुभयो भनेर भन्नुभयो, कस्तो भयो हाम्रो एरिकाको चाहिँ?
नानुको ट्रान्सप्लान्ट गर्ने भनेर म गएको थिएँ होइन, अनि ट्रान्सप्लान्टमा चाहिँ अब नानीलाई अब मलाई त्यति त सबै कुरा बुझ्दा अलिक रिक्सै रहेछ, अनि अब योभन्दा अलिकति 1-2 वर्षपछि अझै पो राम्रो हुन्छ कि टेक्नोलोजी अझै बढेर जान्छ होइन। अनि बढेर चाहिँ मैले अनि अर्को कुरा पनि थाहा पाएँ मैले फेरि त्यो ट्रान्सप्लान्टको कुरा सिधेपछि अर्को कुरा चाहिँ प्रोस्थेटिक जुन हुन्छ नि सेन्सरले मेसिन, अब उसको मेसिनै भनौँ न होइन, राम्रो चल्ने सबै कुरा गर्ने अरू अझै त्योभन्दा राम्रो क्या अर्कै खालको हुँदो रहेछ, युकेमा हुँदो रहेछ।
अनि त्यो कुरा बुझेर चाहिँ मैले अनि त्यही गरौँला अहिले होइन, अहिले सानो छिन् त उसको त फेरि एक दुई वर्ष पछाडि चेन्ज गरिहाल्नुपर्छ। अनि त्यही भएर अलिक एक दुई वर्ष पछाडि चाहिँ फेरि म फेरि जाँदाखेरि बुझिरहेको छु, जे होस् हुन्छ नानीको ढुक्क हुँदा हुन्छ। हजुर हजुर हजुर।
ओके, डक्टरले चाहिँ के भन्नुभयो विशेष गरी?
डक्टरले उहाँको ट्रान्सप्लान्ट चाहिँ अब त्यस्तै धेरै उसलाई गाह्रो हुने रहेछ होइन। अनि सानै छिन्, मलाई त सबै बुझ्दाखेरि अलिक नराम्रो लाग्यो, त्यही भएर मैले चाहिँ त्यो अलिक तत्काल डिसिजन गरिनँ मैले। जस ढुक्क हुँदा हुन्छ, नानीको राम्रो हुन्छ होइन। अब सबैको यति धेरै माया, धेरै भाग्यमानी लाग्छ मलाई एरिका, यति धेरै माया आशीर्वाद के छ भनेर सोध्ने हजारौँ हुनुहुन्छ होइन, लाखौँ हुनुहुन्छ, म्यासेज आउँछ। अनि छोरी धेरै भाग्यमानी लाग्छ, नानी यसै पनि यति भाग्यमानी छिन् कि मैले टेन्सनै गर्नु पर्दैन, किनकि म मात्रै आमा होइन होइन, नानी त एउटा नेपालमा सबैको छोरी भन्दा नि हुन्छ क्या, सबैको।
एकदमै।
हजुर
ओके, जस्तो कि आज चाहिँ यो सायद फर्स्ट टाइमै होला दुईजना मम्मीहरूको बिचमा बसेर इन्टरभ्यू दिँदै हुनुहुन्छ, कतिको नर्भस त्यस्तो केही छ?
छैन छैन, किनकि मलाई आन्टीले यति धेरै माया सपोर्ट सानो हुँदादेखि मलाई टेक केयर गर्ने होइन, यति माया गर्ने, के छ एलिजा भनेर मलाई मेरो दुःख सुख जे होस् उहाँले मलाई एउटा एकदमै माया गर्ने। अनि ठुलो मम्मी उहाँ हुनुहुन्छ होइन, उहाँले मलाई सानोदेखि नदेखेको भए पनि उहाँले मलाई धेरै लङ टाइम भयो मलाई चिन्नुभएको। उहाँले पनि मलाई एउटा छोरीको रूपमा होइन, एलिजा यस्तो गर्नु हुँदैन, यो राइट यो रङ होइन, यस्तो नगर भनेर मलाई उहाँले यति, उहाँको यति धेरै साथ सपोर्ट अनि हुनुहुन्छ। मेरो साँच्चीकै भन्नुपर्दा मेरो सानीमाहरू कोही पनि हुनुहुन्न के, मेरो मम्मीको दिदीबहिनी एकजना जेठी हुनुहुन्छ, अनि उहाँ चाहिँ उतै हुनुहुन्छ, झापातिरै हुनुहुन्छ। अनि मेरो मम्मीको कोही पनि हुनुहुन्न अरू दिदीबहिनीहरू होइन, एकजना मात्रै हो। अनि त्यही भएर चाहिँ मेरो एउटा जन्म दिने आमा भन्दा नि कर्म दिने उहाँहरू हुन्छ नि, उहाँहरूको अब आशीर्वाद र माया, मेरो मम्मी आन्टी ठुलो मम्मी उहाँहरू तिनजनाको आशीर्वाद र माया चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट छ र उहाँहरूले मलाई एकदमै सधैँभरि दुःख सुखमा साथ दिनुहुन्छ। यस।
हजुर, ओके, जस्तो कि म आन्टीलाई सोध्न चाहन्छु, हाम्रो भाउजूको चाहिँ स्वभाव कस्तो थियो बच्चामा? सानैदेखि निहाल्दै आउनु भएको छ, अझ हुर्काउनु पनि भयो, कस्तो थियो उहाँको स्वभाव, कस्तो छ?
हजुर हजुर, एकदम लोयल टाइपको है, अनि कसैको पनि दुःख हेर्न नसक्ने, अनि एकदम नाच्न गाउन एकदम मन गर्ने है।
हजुर हजुर हजुर, एकदम, त्यो त हाम्रो दर्शकहरूलाई थाहा छ।
हजुर हजुर अनि साडी लगाएर, मम्मीको लिपस्टिक लगाएर, चुरा लगाएर राम्री भएर बस्ने है, यस्तो खालको एकदम लोयल भनौँ न, यस्तो खालको स्वभाव थियो।
हजुर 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 हजुर। ओके, मैले यही प्रश्न ठुलो मम्मीलाई सोध्न चाहन्छु, कस्तो छ हाम्रो भाउजूको स्वभाव?
उहाँको चाहिँ एउटा एकदम राम्रो छ बानी, ऊ छ भेरी इनोसेन्ट टाइपको छ, त्यो नै उहाँले उयो एकदम हम्बल हुनुहुन्छ, सबभन्दा चाहिँ राम्रो छ एभ्रिथिङमा गुड, I like her. उहाँहरूसँग मम्मीसँग चाहिँ पहिल्यैदेखि मैले क्यानाडामा छ उहाँको माइत, अनि धेरै टाढो पनि छैन, म्याक्सिमम् 30 मिनट्स मात्रै हो। हामी गएर छु, मसँग एकदमै रिलेसन राम्रो छ उहाँहरूको र उहाँलाई पनि चिनेको धेरै भयो र उहाँलाई त्यही हो। हजुर, राम्रो हुनुहुन्छ।
ओके, जस्तो कि मैले भाउजूलाई एउटा क्वेसन सोध्न चाहेँ, अघि हामीले दर्शकहरूलाई त देखाउन चाहेनौँ, तर हजुरले यी दुईवटा नानी बाबुलाई कति धेरै केयर पनि गरिरहनु भएको थियो होइन, जे भए पनि सानै उमेरमा जन्मनु भयो होइन, अहिले त अलिकति परिपक्व पनि भइसक्नु भएको छ, कतिको यस्तो टाइम स्पेन्ड गर्दाखेरि कतिको रमाइलो लाग्छ बच्चा?
होइन, एउटा जन्म दिने आमाले आफ्नो छोराछोरीको लागि आफू भोकै भए पनि तिर्खै भए पनि पहिला छोराछोरीलाई हामी फर्स्ट प्रायोरिटी हाम्रो आफ्नो छोराछोरीलाई होइन। अनि त्यही भएर त्यो त म मात्रै नभएर सबैले गर्ने कुरा हो नि त यो त। हजुरको मम्मीले पनि हजुरलाई गर्नुहुन्थ्यो, मेरो मम्मीले पनि गर्नुहुन्थ्यो होइन।
एकदमै।
त्यही भएर त्यो त यो सामान्य कुरा हो जस्तो लाग्छ, एउटा आमाले जसले नै गरिन्छ नि, मैले मात्रै होइन सबैजनाले गर्नुहुन्छ नि।
हजुर हजुर।
हजुर।
ओके, जस्तै अब थोरै म एरिकाको पनि कुरा गर्न चाहन्छु, किनकि उहाँलाई धेरैले नै मन पराउनुहुन्छ होइन, एरिकाको चाहिँ बानी कस्तो छ अलिकति हामीले क्यामेरामा चाहिँ कैद त गर्न सकेनौँ होइन, धेरै नै चकचके पनि हुनुहुन्छ, हामीले भर्खरै पनि देखिसक्यौँ, कस्तो छ समग्रमा बानी एउटा?
ऊ साँच्चीकै भन्नुपर्दा यो अब अरू उसको अलिकति यो हुन्छ नि भाइसँग चल्ने त एउटा जसको नि हुन्छ। म पनि मेरो भाइलाई कुट्थेँ, भाइले नि मलाई कुट्थ्यो सानोमा है, एकदम दह्रो गरी कुट्थ्यो। अनि अहिले पनि अब हेऱ्यो भने हाँस्छ, अहिले त ठुलो भएपछि लाज पनि हुन्छ होइन, तर यो मेमोरी रहेछ होइन। अनि यो त बच्चाहरूको कुरा हो, तर नानी एकदमै दुःख हुन्छ नि, मेरो मात्रै होइन जसको फेस हेरेर पनि ऊ बुझ्छिन् क्या, एउटा बच्चामा हुँदैन नि त्यो कुरा त, उहाँलाई उसलाई के मतलब को दुःखमा छ को रोएको छ होइन। तर एरिका यस्तो छ कि मैले अलिकति अँध्यारो मुख पार्ने बित्तिकै मम्मी के भयो, बाबाले गाली गर्नुभयो, कसले आमाले गाली गर्नुभयो, नरुनु न म छु भन्दाखेरि चाहिँ ओहो त्यो आँसु आएको पनि थामिन्छ क्या, उफ कस्तो लाग्छ क्या आफूलाई त हुन्छ नि, ए छोरीले यति बुझ्ने भइसकेछ। तर यो उमेर छैन कि उसले बुझ्ने उमेर होइन नि त उसको त, यो त हाँस्ने खेल्ने चकचक गर्ने हुन्छ नि त्यो उसको यो उमेर त यो त हो नि त। तर ऊ एकदमै व्यवहारिक छ क्या, हुन त आफ्नो छोराछोरी जसलाई पनि राम्रो लाग्छ होइन, मैले फुर्काएको होइन, तर ऊ एकदमै व्यवहारिक छ क्या, एकदमै व्यवहारिक, ट्यालेन्ट छ।
एकदमै।
हरेक कुरा उसलाई मैले केही कुरा पनि भन्नाले मलाई हेल्प गर्दिनँ क्या, मोजा लाउँदाखेरि म गरेको हुँदिनँ, उसले गर्छ जस्तो लाग्छ क्या, र उसले गर्छिन् पनि। कहिलेकाहीँ चाहिँ मातेर अब आमा बाउसँग त्यही त हो नि, तर ऊ एकदमै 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 व्यवहारिक छ, बुढो पाखोले गर्छ नि कुरा, त्यस्तै गर्छिन्, एकदमै बुझ्ने छिन्।
हजुर हजुर।
हजुर।
ओके, जस्तो कि एरिकाकै कुरा भइरहेको छ, हजुरसँग धेरै एकदमै बस्न मन पराउनुहुन्छ कि ड्याडीसँग बस्न मन पराउनुहुन्छ?
एरिका मलाई अचम्म लाग्छ एउटा कुरा, उसको ड्याडीले कहिले टाइम दिनुहुन्न भन्नाले बिचरा उहाँको आफ्नै काम छ, व्यस्त एकदमै उहाँको बाध्यता हो त्यो होइन, तर उहाँ टाइम दिन पाउनु हुँदैन।
एकदमै, त्यो त हामी पनि बुझ्छौँ।
तर एरिकाले चाहिँ कति धेरै टाइम स्पेन्ड गरे जस्तो क्या बाबासँग झुन्डिने एकदमै।
हजुर,
अब बिचरा ऊ त बाबु त बुझ्दैन, ऊ त बुझ्ने बेला भएको छैन, तर एरिका चाहिँ हुन त छोरी भनेको त बाबुको प्यारी हुन्छ अरे होइन, म पनि मेरो ड्याडीको एकदमै प्यारी छोरी, मातिने हुन्छ नि, ड्याडी भनेपछि जे पनि गर्ने, यताउता चल्ने होइन, एरिका त्यस्तै लाग्छ।
बुझ्दैन, सानो छ। हजुर, एकदमै।
अनि मलाई खुसी लाग्छ क्या त्यो देख्दा, बिचरा टाइम नदिए पनि होइन, छोरी एकदमै झ्याम्मिने बाबासँग।
हजुर। ओके, जस्तो कि मैले यही क्वेसन अलिकति ठुलो मम्मीलाई पनि सोध्न चाहेँ, ज्वाइँको भनौँ न, अब हाम्रो ऋषि सरको अलिकति टाइम पनि हुँदैन, धेरै नै आफ्नै काममा व्यस्त हुनुहुन्छ होइन, आफ्नो छोरीलाई पनि अलिकति टाइम दिन भ्याउनु पनि हुन्न र नानी बाबुहरूलाई पनि टाइम दिन भ्याउनुहुन्न, कतिको दुःख लाग्छ, के लाग्छ?
हजुर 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 हजुर। म त अब त्यो विषयमा त अब बोल्नु ओके हजुर या
अलिकति जे भए बाहिर बस्नुहुन्छ तपाईँ, तै पनि अलिकति आफूले फिल गर्ने कुरा।
I don't know के भन्ने हो। अब उहाँ ऋषि, अब मेरो त ज्वाइँ है, ज्वाइँ ऋषि, उहाँ त अब जहिले तहिले बिजी हुनुहुन्छ होइन, पत्रकार, अनि जति बेला पनि।
हजुर, एकदमै।
तर नानीले चाहिँ एकदम अस्ति म आउँदा पनि बाउलाई नै मन पराएको जस्तो लाग्यो। त्यो एयरपोर्टमा पनि झुन्डिने, उता हाम्रो घरमा पनि आउनुभयो। फर्स्ट टाइम हो मेरो क्यानाडामा भेटेको ऋषि सर, किनभने मैले टिभीमा देखिरहँदा यो मान्छेले क्वेसन सोधे म पनि सक्छु, को होला भनेर भन्थेँ कि मैले। जसमा त्यो अकस्मात मैले पनि उहाँलाई भेटेँ, उहाँ होइन, उहाँलाई त पहिल्यै चिनिरहेको। अनि मैले एक दिन पार्टीमा उहाँलाई भेटेँ, राइट। अनि त्यति बेला के भयो भने अब तपाईँले मलाई एकछिन हेलो भने मैले, अनि तपाईँले ऋषि धमाललाई चिन्नुहुन्छ म त भनेको थिएँ। ओ उहाँको म वाइफ हो भन्दा म त्यति बेला भन्दाखेरि ऊ भयो, तर उहाँलाई चाहिँ चिनिरहेको, तर त्यस्तै लाग्यो कि उहाँ नै हुनुहुँदो रहेछ।
हजुर हजुर। ओके, कतिको गर्व लाग्छ भाउजूलाई?
त्यो
एकदमै गर्व लाग्छ, किनकि अझै उहाँको चाहिँ अझै बरु मलाई टाइम चाहिँदैन होइन, उहाँले चाहिँ योभन्दा पनि अझै हुन्छ नि समाजको लागि, देशको लागि, राष्ट्रको लागि केही गर्नुहोस् क्या। छोराछोरीलाई नि भोलि टाइम नदिए पनि मेरो बाबाले किन टाइम दिएको छैन भन्दा यो गरेर भन्ने प्राउड फिल होस् क्या, छाती फुलाएर हुन्छ नि मेरो ड्याडी यो भन्नुहोस् क्या छोराछोरीले। अनि त्यही भएर मलाई टाइम चाहिँदैन बरु होइन, उहाँले चाहिँ अझै आउने दिनमा चाहिँ राष्ट्र र देशको लागि, नेपाली जनताको लागि चाहिँ धेरै योगदान गरेर चाहिँ छोराछोरीलाई पनि गर्व होस् र म श्रीमतीलाई पनि मेरो श्रीमान यो भन्दाखेरि मलाई एकदमै गर्व लाग्छ। म चाहिँ त्यो नारीमा पर्दिनँ कि जो हुन्छ नि ए श्रीमान भन्दा हामी के कम, हामीले आफ्नै नाम कमाउनु हो, गर्नु पनि पर्छ। हामी अहिलेको जेनेरेसनको, हामी अहिलेको यो युगमा छौँ हामी, त्यो मैले चाहिँ भन्न खोजेको होइन कि श्रीमानकै नाममा मात्रै चिनिने, तर मलाई चाहिँ म चाहिँ त्यस्तो खालको म बोथ हुन्छ नि, म पनि आफू केही गर्छु तर मेरो श्रीमानको नामबाट चिनेन पनि मलाई एकदमै गौरव, एउटा प्राउड फिल हुन्छ।
हजुर।
हजुर।
ओके, जस्तो कि हामीलाई पनि थाहा छ र हाम्रो दर्शकहरूलाई पनि थाहा छ, हाम्रो ऋषि सर चाहिँ धेरै नै देश र जनताको लागि बिहानदेखि बेलुकासम्म होइन आफ्नो काममै अलिकति व्यस्त पनि हुनुहुन्छ। र मैले थोरै आन्टीलाई पनि सोध्न चाहेँ, हाम्रो भाउजूले पनि भर्खरै भनिसक्नुभयो टाइम छैन उहाँसँग होइन, दुईवटा छोराछोरीको लागि पनि दिने टाइम पनि छैन नि भन्नुभएको छ। छोरीलाई यसरी टाइम नदिँदिरहँदाखेरि त अलिकति आमाको मन हो होइन, कस्तो लाग्छ?
यसो नि कार्यव्यस्तताको कारण त्यसरी सिरियसली यसमा हुनुपर्ने कुनै पनि जरुरी छैन।
हजुर,
कार्यव्यस्तता हो, एलिजा आफै सक्सेस छिन्, प्लस यसमा हामी सब फ्यामिलीले पनि हामी सपोर्ट गर्छौँ, नानी बाबुहरूको लागि हामी म्यानेज गर्छौँ।
एकदमै। हजुर,
यसमा हामीलाई खासै त्यस्तो जहिले समय दिनु भएन भनेर कहिले पनि चित्त दुखाइ छैन, किनभने हामी नै इनफ छौँ।
कहिले पनि चित्त दुखाएको छैन। एकदमै।
हजुर, हामी नै इनफ छौँ यसको लागि।
ओके, जस्तो कि मैले भाउजूलाई थोरै सोध्न चाहेँ, फिल्म अनुराग गर्नुभयो, त्यो पछि अलिकति फिल्ममा फेरि छाउनु पनि भएन र बिचमा एरिकाको लागि पनि बाहिर क्यानाडा पनि जानुभयो, के छ अहिले फिल्मको लागि चाहिँ केही प्लानिङ छ?
मेरो फिल्म भन्नाले इम्पोर्टेन्ट मेरो छोराछोरी हो।
एकदम।
फिल्म भनेको त मैले भोलिको दिनमा गर्न पनि सक्छु, आफै आफै अर्को फिल्म बनाउन पनि सक्छु, म जे पनि गर्न सक्छु। फिल्मभन्दा फर्स्ट प्रायोरिटी मेरो हस्बेन्ड, मेरो छोराछोरी हो। हस्बेन्ड सेकेन्डमा हस्बेन्ड, फर्स्ट प्रायोरिटी मेरो छोराछोरी हो अनि सेकेन्डमा हस्बेन्ड होइन। त्यही भएर आफ्नो परिवार मेरो लागि ठुलो कुरा हो। फिल्म भनेको त भोलिको दिनमा गरिन्छ गरिँदैन, मलाई त्यो महत्त्व छैन मेरो लागि, तर केही हदसम्म महत्त्व पनि छ, किनकि भोलिको दिनमा मैले राम्रो कथावस्तु पाएँ भने म गर्न पनि सक्छु।
तर त्यो एकदमै राम्रो हुनु पर्यो। भोलि मलाई गिल्टी फिल नहोस् कि ला मैले यस्तो यो धेरै राम्रो पनि हुँदा मैले भएन, यति यस्तो रहेछ, भोलि मेरो छोराछोरीलाई टाइम नदिई नदिई मैले मेरो त्यो गर्नु मेरो लागि पाप पनि हो क्या। त्यही भएर त्यो एकदमै राम्रो हुनु पर्यो कथावस्तु। कथावस्तु मैले सुन्दाखेरि चाहिँ ओहो म चाहिँ यो मुभी चाहिँ यस्तो तरिकाले गर्न सक्छु र म अपकमिङ चाहिँ मेरो डेब्युभन्दा पनि यो राम्रो हुनेछ भन्ने होस् क्या मेरो लागि।
हजुर।
अनि त्यही भएर मेरो अहिलेको लागि चाहिँ मेरो फर्स्ट प्रायोरिटी छोराछोरी।
ओके, जस्तो कि 2 वर्षको लागि क्यानाडा जानुभएको थियो, केही समयमै फर्किहाल्नुभयो र दर्शकहरूले बिचमा अलिकति चासो पनि देखाउनु भएको थियो, एरिकाको पढाइ भन्ने जस्तो कुरा पनि निस्केको थियो। के छ अहिले पढाइ कसरी म्यानेज गरिरहनु भएको छ?
अहिले नानीलाई 2-3 महिना छुट्यो, त्यही भएर नानीलाई चाहिँ मैले एकदमै ध्यान दिइराखेको छु, बरु एक्स्ट्रा क्लास राखेर हरेक कुरा गरेर होइन। त्यही भएर तर त्यो एरिकाको लागि इम्पोर्टेन्ट पनि थियो नि त जानु पनि, किनभने त्यो नगएको भए त ला के हुन्थ्यो कुनै हुन्थ्यो होला पनि, बेकार नगएको भन्ने त भएन नि त। अहिले त हामीले थाहा पायौँ नि त, नानी त त्यहाँ घुम्न गएको होइन, फोटोमा त देखिन्छ, विदेश गएपछि फोटो खिच्न मन लागिहाल्छ, पोस्ट गर्न मन लागिहाल्छ। अनि कतिपयले चाहिँ मेरो फोटोसुटको फोटोहरू अपलोड गर्दाखेरि तपाईँ त जानुभएको होइन नानीको लागि भन्नुभयो, तर उहाँहरूले बुझ्नु भएन कि त्यो फोटोसुट चाहिँ मैले नेपालमै गरेर रहर लागेको थियो मलाई गरेर, मैले म उहाँ गएपछि बिस्तारै फोटो अपलोड गरेको मैले त्यो फोटोहरू। अनि त्यही भएर त्यही हो, मैले फोटो पोस्ट गरे पनि जे गरे पनि, तर नानीको चाहिँ मैले हरदम मैले उहाँ गएपछि दिनरात हुन्छ नि अनलाइनमा फेसबुक नहेरिकन पनि होइन, मैले यताउता गरेर कहाँ के कस्तो हुन्छ भनेर मैले नानीको लागि हरदम मैले सोचिराखेको थिएँ। र डक्टरको त थाहा पाउने बित्तिकै आउन पनि आँटेको थिएँ, बिचमा बुवा हजुरबुवा बित्नुभयो, अनि त्यही भयो। हजुर
ओके, जस्तो कि क्यानाडामा हुँदा हाम्रो ऋषि सरको चाहिँ कतिको याद आयो? तपाईँहरू त तिनैजना त उता हुनुहुन्थ्यो।
एकदमै आइ नै हाल्छ नि होइन, एउटा श्रीमानको याद, अब सँगै बस्दा बेलुका हुन्थ्यो, अब जस्तै भए पनि बेलुका आउनुहुन्थ्यो, खाना खान्थ्यौँ, एरिका झुम्मिन्थिन्, बाबु यता एकातिर म बाबुलाई लिएर बस्थेँ, गफ गर्थ्यौँ एकछिन भए पनि 5 मिनट भए पनि होइन।
एकदमै आउँछ।
अनि त्यो त भइ नै हाल्छ नि, एउटा श्रीमतीको मन न हो।
हजुर
अरूभन्दा एरिकाले चाहिँ धेरै मिस गर्थ्यो, बाबालाई फोन लगाइदिनु न भनिहाल्थिन् उज्यालो हुने बित्तिकै, बेलुका हुने बित्तिकै बाबा कहाँ जानुभयो, बाबालाई फोन लगाइदिनु भन्थिन् क्या होइन।
हजुर
उसको त भन्दाखेरि साह्रै चित्त दुख्थ्यो, किनकि बाबा भनेपछि उसलाई त्यस्तो हुन्छ एरिकालाई।
हजुर।
हजुर
ओके, जस्तो कि उहाँ बिचमा केही समय अलिकति भेट्न पनि जानुभएको जस्तो लागेको थियो तिहारको टाइममा।
हजुर जानुभएको थियो, 4-5 दिन जानुभयो।
एकदमै।
अनि नानी बिचरा टाइम स्पेन्ड मजाले गर्नु, अरूभन्दा नानीले होइन एकदमै जहाँ जाँदा पनि छोडिनन्, बाथरुम जाँदा नि बाबा एकछिन निस्किहाल्नु न भनिहाल्ने बिचरा, उसलाई त्यति भएको थियो। अनि फर्किँदाखेरि धेरै रोइन् एरिका, हजुरहरूले भिडियो पनि हेर्नुभयो होला है, यति रोइन्।
हजुर, एकदमै हामीले हेरेको छौँ।
एरिका रोएपछि म त बरु अलिक थामिएको थिएँ, एरिका रुन थालेपछि मलाई पनि आँसु आयो, उसलाई सम्झाउँदै सम्झाउँदै भयो भने उसको मेमोरी हुन्छ भने त आफू रुँदै भए पनि आँसु चुहाउँदै भए पनि उसको भिडियो गरिदिएको थिएँ मैले होइन।
हजुर।
हजुर धेरै नै।
ओके, जस्तो कि थोरै म अलिकति कमलाको पनि कुरा गर्न चाहन्छु। कमला घिमिरे तपाईँले सहयोग पनि गर्नुभएको थियो, बिचमा अलिकति घटबड केही भएको हो कि भन्ने जस्तो कुरा पनि हामीले बिचमा सुन्नमा आएको थियो, के हो त्यो खासमा?
त्यही त मैले त्यो अलिअलि न्युज त हेर्थेँ, अनि म न्युजलाई त्यति अब हुन्छ नि हो र जस्तो लाग्थ्यो क्या मलाई त्यो न्युजहरू आउँदाखेरि, होइन त्यस्तो नहुनु पर्ने, किनकि उसले त अब उसको लागि त बाफ रे बाफ अमृत सर, कमल सर, म मात्रै नभएर घमण्ड गर्दिनँ, उसको लागि त सबै अडियन्स त उसको लागि गड गिफ्टेड हो। उसले त भगवान् ठानेर अब ती नानीलाई म दोष दिँदिनँ फेरि है, मलाई पाप लाग्छ बिचरा मेरो छोरी जस्तो सानो बच्चा हो त, उसले अहिले त के राइट के रङ छुट्याउनु सक्दैन, उसलाई त अहिले राम्रो गार्जेन उसको चाहिँ बाबा मम्मीले चाहिँ उसलाई चाहिँ नानी सबै तिम्रो लागि उहाँ भगवान् हो है, सबै तिम्रो लागि सहयोग गर्नुभएको छ, तिमीले कहिले पनि बिर्सिनु हुँदैन, उहाँहरू चाहिँ तिम्रो लागि भगवान् सरह हो, उहाँहरूले तिमीलाई आज यहाँ पुऱ्याउनु भएको हो। कमल सरगम सर मात्रै नभएर, अमृत सर मात्रै नभएर, एलिजा गौतम मात्रै नभएर सारा देश तिम्रो लागि चाहिँ यति धेरै कमला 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 भनिराख्नु भएको छ, तिमीले यो गर्नुपर्छ, सबैलाई आदर सम्मान गर्नुपर्छ, कसैलाई नै बिर्सिनु हुँदैन भनेर छोरीले नजाने पनि बाबुआमाले गर्ने कुरा हो यो, किनकि उहाँहरूलाई त सबैले बुझ्नु त भएको छ नि।
एकदमै
अहिले एक्सक्युज किन कमलाले पाएको छ, ऊ बच्चा हो, तर म दोष कसलाई दिँदैछु, मेन गार्जेनलाई, जसले दिनरात उसँग हिँडिरहेको छ, अब आफै बुझ्नु होइन, मेन गार्जेनलाई दोष दिन्छु, किनकि उहाँहरूले त यो त केही होइन कमलाको लागि, भोलि त उनी राष्ट्रको गहना हुन्छन्, अझै छ कमलाले धेरै गर्नुपर्ने।
एकदमै। हजुर
अहिले त नानी सानो बच्चा हो, भोलि त कमलाले अहिले त पढेर ठिक छ उसको सङ्गीतलाई पनि अगाडि बढाउनुपर्छ, क्लासेसहरू लिन सकिन्छ, कहिलेकाहीँ स्टेजमा जान सकिन्छ, कहिलेकाहीँ टाइम मिलाएर इन्टरभ्यू दिन सकिन्छ, तर मेन गार्जेनले चाहिँ बुझ्नु भएन कि कमलाको लागि यो जस्ट स्टार्टिङ भनेर, हो त उसको स्टार्ट हो, यो स्टार्टिङ फेस हो।
हजुर
एलिजा गौतमको लागि त स्टार्टिङ फेस हो भने यो अहिले मैले केही गर्न सकेको छुइनँ अहिलेसम्म, मैले एक दुईवटा सहयोग गरेर मेरो लागि केही पनि होइन, भोलि त एलिजा गौतमले धेरै गर्नुपर्नेछ, यो त मेरो लागि केही पनि होइन।
हजुर।
मलाई त बाटोमा कहिलेकाहीँ कसैले चिन्नुभयो भने एलिजा गौतम होइन भन्दाखेरि ओहो यति खुसी लाग्छ मेरो, हुन्छ नि, ओहो दिनै हुन्छ नि आज चाहिँ दिन मेरो लागि लक्की रहेछ जस्तो लाग्छ भने उहाँको बाबाले बुझ्नुपर्ने हो कि यो मेरो छोरीको केही पनि होइन, यो अहिले सुरुवात भनेर बुझ्नुपर्ने थियो उहाँले, तर त्यो भएन।
कतिको चित्त दुखेको छ?
मलाई त मनदेखि मैले हेल्प गरेको थिएँ उसलाई, यो त केही पनि होइन, मैले त उसलाई जिन्दगीभरि गर्ने भनेको सोच्थेँ, तर उहाँ अहिले अब कन्ट्याक्टमै आउनु हुँदैन। उहाँलाई अब मेरो 40-50 हजार मैले अस्ति दिएको थिएँ, सरी 50,000 दिएको थिएँ उहाँलाई, अमृतसरलाई 10,000 दिएको थिएँ मैले। उहाँले चाहिँ के भन्नुभयो भने यो चाहिँ मेरो लागि छोरीले त यो 40-50 हजार त एउटा गीत गाएर कमाउने रुपियाँ हो, मेरो केही पनि होइन यो भनेर भन्नुभयो होइन। अनि ठिक छ, अब मेरो लागि चाहिँ 40-50 हजार धेरै हो, म कमाउन सक्दिनँ त्यो पैसा, धेरै हो मेरो लागि। अब के भन्नु आफै बुझ्नु।
त्यही त, उहाँ सानी पनि हुनुहुन्छ होइन तपाईँले?
मम्मीहरू सुद्धा छक्क पर्नुभयो होइन, मेरो आन्टी भए पनि ठुलो मम्मी भए पनि म दुइटैलाई मम्मी भन्छु होइन, मम्मीहरू सुद्धा छक्क पर्नुभयो क्या उहाँहरू, किनकि यो त धेरै नै यो चाहिँ के भन्छ हाम्रो बुढापाकाले भन्ने चलन छ अमात के अरे धेरै मात लागेको भनिन्छ नि।
मात लाग्नु।
मैले फेरि घमण्ड गरेको होइन है, मेरो पैसा मैले चाहिँ उहाँहरूले हेला गरेर त्यस्तो भन्नुभयो भनेर मैले छोरीको लागि धेरै टेन्सन, उहाँको छोरीको लागि, कमलाको लागि, मेरो पनि छोरी सरह हो, नानी सरह हो होइन, उसको लागि चाहिँ म धेरै टेन्सनमा छु। मेरो पैसालाई यस्तो भन्नुभयो भनेर होइन कि उसको फ्युचरको लागि म धेरै टेन्सनमा छु। मैले स्ट्याटस पनि राखेको थिएँ होइन, धेरै नै टेन्सन छु म, किनकि टेन्सनमा छु क्या म, किनकि यस्तो हुनु भनेको नराम्रो कुरा हो क्या यो, उसको चाहिँ भविष्य बिग्रिन आँटेको हो क्या यो। हजुर,
ओके, आन्टीको चाहिँ यसप्रति कस्तो धारणा छ? जस्तो कि छोरीले, हाम्रो भाउजूले फर्स्ट टाइम सहयोग गर्नुभएको थियो 50,000, अहिले उहाँलाई नै इग्नोर गरिरहनु भएको छ, हामीले सुनिरहेको पनि छौँ र भर्खरै मात्रै भाउजूले पनि भन्नुभयो, के जस्तो लाग्छ यसरी इग्नोर गर्नु के त गलत
अब उहाँको चाहिँ सही के भन्नु, उहाँको गार्जियनसिपको कारणले गर्दाखेरि अलिकति उहाँ ओझेलमा परेको जस्तो मलाई पनि लाग्छ। हजुर, अब सही बाटो देखाउनु पर्ने ठाउँमा अब एउटा चाहिँ यो युट्युब च्यानलहरूलाई चाहिँ मुद्दा हाल्ने होइन, मेरो छोरीको पढाइ डिस्टर्ब भयो भन्ने अलिकति स्टार्टिङमै चाहिँ बेन्ड गरे जस्तो मलाई पनि लाग्यो। यसमा चाहिँ मलाई मेल्जाको कुरामा एकदम 100% मेरो सहमत छ।
ओके, यसप्रति चाहिँ ठुलो मम्मीको के छ धारणा?
कमलाको बारे राम्रो थियो। उहाँ चाहिँ एकदमै ट्यालेन्टेड गर्ल थियो होइन। मैले क्यानाडामा टिभीमा हेर्दा पनि युट्युबबाट हेर्दाखेरि मलाई यो नानीलाई चाहिँ म भेट्यो भने अँगालो हाल्छु, उचाल्छु भन्ने एकदम थियो। भेरी ट्यालेन्टेड। त्यो गीतहरू सबै सुन्दा नाचेको, किनभने म पनि अलिकति त्यतापट्टि भएर होला गीत गाउनु, म म्युजिक भनेपछि म भयङ्कर मेरो फ्रेन्ड होइन, त्यस कारणले उसलाई एकदमै म एक दिन जान्छु यसलाई उसलाई भेट्छु म भन्ने एकदम हुन्थ्यो कि। म छोरीसँग कुरा थियो, हो गुड गुड मम्मी भेरी राम्रो तपाईँको इच्छा भने होइन त्यो भन्थ्यो।
ठुलो फ्यान हो हजुर,
अनि अहिले सुन्दा चाहिँ मैले तर बस भर्खर अहिले फेरि उसलाई दिँदैन अरे टिभीतिर निस्किनु, बाउले त्यति भेरी स्ट्रिक्ट गर्छ अरे भनेर भन्दैछ। तर त्यसको बारेमा त मलाई भन्दा तपाईँहरूलाई ज्यादा ज्यादा आइडिया छ होइन, तर यति नै हो। तर उसलाई म भेटेरै छोड्छु। मेरो ओपिनियन चाहिँ मलाई एकदम भेट्नु मन लागेको छ, त्यति नै।
उहाँ धेरै ठुलो फ्यान हो हजुर। मलाई भेटाउन मन लागेको थियो तर मेरो फोन उठाउनुहुन्न, काट्नुहुन्छ होइन। अनि मैले मेरो मात्रै होला भनेको सबैजनाको गर्नु हुँदो रहेछ त्यस्तो होइन, त्यस्तो गर्नु राम्रो होइन, किनकि भोलिको दिनमा सबै चाहिन्छ, शत्रु त चाहिन्छ भोलिको दिनमा होइन। त्यही भएर जसले सहयोग गरेको छ, जसले यो ठाउँसम्म पुऱ्याएको छ, उहाँहरूको त्यो उहाँहरूलाई मात्रै होइन सबैलाई, कसैलाई यस्तो गर्नु हुँदैन, इग्नोर गर्नु हुँदैन। बरु भ्याइएन भने भ्याइएन, इन्ट्रेस्ट छैन भने इन्ट्रेस्ट छैन भनेर बरु आम्ने सामने फेस टु फेस कुरा गर्ने होइन, बरु फोन उठाएर ल है अबदेखि चाहिँ यस्तो नगर्नु भन्ने हो। तर उहाँलाई चाहिँ एकदमै अब एकदमै ब्यान गरेर हुन्छ नि, एकदमै अब के भन्नु, अब हजुरहरूले आफै बुझ्नु होइन, धेरैजनालाई थाहा छ मैले के भनिराख्नु पर्ने कुरा हो र यो। हजुर,
ओके, मनदेखि नै के भन्न चाहनुहुन्छ हाम्रो कमला चाहिँ?
उहाँको ब्राइट फ्युचरको लागि शुभकामना होइन, बेस्ट विसेस। भोलिको दिनमा परे आएमा म उहाँलाई मात्रै नभएर सबैलाई गर्छु होइन। तर दुःख पीडा भनेको त तपाईँलाई घाउ लागेको छ भने मलाई देखाएपछि मात्रै मलाई ओहो रहेछ उहाँलाई कस्तो पीडा रहेछ भन्ने हो नि त होइन। त्यसै गरी उहाँले पनि उहाँको प्रब्लम, उहाँको दुःख सुख के छ उहाँले भनेर नै मलाई थाहा हुने हो। उहाँ कन्ट्याक्टमै आउनुहुन्न, सम्पर्कविहीन भएर बस्नुहुन्छ भने मैले सम्पर्क मैले मात्रै होइन है, मेरो मात्रै कुरा गर्ने, सबैले सम्पर्क गर्न खोज्नुहुन्छ भने सम्पर्क गर्न खोज्नुहुन्छ तर उहाँले सम्पर्कमा आउनुहुन्न भने कसरी थाहा हुन्छ र उहाँलाई के छ, दुःख छ कि सुख छ भनेर।
किन यसो गरिरहनु भएको जस्तो लाग्छ तपाईँलाई? कमलाको बाबा त जे होस् भनौँ न अलिकति मिडियाको फेस पनि गरिरहनु भएको थियो, उहाँलाई सबैले मन पनि पराउनु भएको थियो पछिल्लो समय, किन त?
I don't know, खै मलाई त अचम्म लाग्छ किन त्यस्तो गर्नु। र मलाई कसैले धेरैजनासँग मेरो नम्बर छ होइन, एरिकाको बारेमा मलाई कतिले फोन गर्नुहुन्छ, म भ्याइनँ भने बरु ए मिस कल आएको छ नयाँ नम्बरबाट कल ब्याक गर्छु म, आजै भ्याइनँ नि भोलि को बोल्नुभएको, एरिकालाई कस्तो छ, म उहाँ शुभचिन्तक, म एरिकाको फ्यान भनेर।
एकदम
अनि ए अनि मलाई त यति खुसी लाग्छ नि एरिकाको बारेमा मेसेज आउनु बित्तिकै यति खुसी लाग्छ कि ओहो हुन्छ नि, अब एरिकालाई चाहिँ म यस्तो बनाउँछु भन्ने हुन्छ भने म जस्तो एउटा अलिअलि मान्छेले चिन्नु, म त अलिअलि भए पनि म एउटा हुन्छ नि छ भने मलाई त त्यस्तो हुन्छ भने कमलाको बाबाले त यो त सरासर यो त भोलि छोरीको लागि ठुलो असर पर्छ उहाँ उसको भविष्यमा, यो गर्नु राम्रो होइन। मान्छेले कहिले घमण्ड गर्नुहुन्न आफूलाई। राजा ज्ञानेन्द्रले त आफ्नो दरबार छोडेर आज आम नागरिक एउटा सामान्य नागरिक भएर बस्नुभएको छ भने त हामी को हो तपाईँ, हामी त हामी we are nothing, हामी कोही पनि होइन।
एकदमै।
अनि
ओके, म थोरै यो कुरालाई अलिकति यतै बिचमै बिट मार्छु र भोलिको दिनमा कसरी अगाडि बढ्नुहुन्छ हामी थोरै अलिकति रमाइलो कुरा पनि।
अहिले म एक दुई वर्ष त अब नानी बाबुलाई नि अब ध्यान दिनुपर्छ मैले होइन, दिनैपर्छ। उनीहरूको अब बिचरा भर्खर सानो छ होइन, केही पनि बुझ्दैन, उनीहरूलाई चाहिँ मैले एक दुई वर्ष चाहिँ एकदम मजाले टाइम दिनुपर्छ। त्यस पछाडि भोलिको दिनमा जे पनि हुनसक्छ।
हजुर, फिल्ममा चाहिँ अब भन्नु पनि भएको छैन।
फिल्म अब मेरो अब अरू नै होइन, म भोलिको दिनमा थाहा हुन्छ होइन, फिल्म मात्रै होइन, जे होस् भोलिको दिनमा थाहा हुन्छ म केही गर्छु, अवश्य गर्छु, आफ्नो लागि मात्रै नभएर समाजको लागि, देश र राष्ट्रको लागि होइन, भोलि म केही गर्छु।
हजुर हजुर, ओके, जस्तो कि पछिल्लो समय अलिकति सामाजिक सेवातिर पनि तपाईँ अग्रसर पनि हुनुहुन्छ होइन, के कस्तो छ प्लानिङ त्यो सामाजिक सेवाको चाहिँ?
हजुर हजुर। पछिल्लो समय मात्रै नभएर अगाडिदेखि नै म गर्थेँ, तर म त्यति अब त हुन्छ नि मैले यो गरिरहेको छु है भनेर चाहिँ आएको थिइनँ अहिलेसम्म मिडियामा होइन। अनि अहिले चाहिँ आउन पनि मन लाग्यो, किनकि खुसी लाग्दो रहेछ क्या, कसैले वाउ एलिजा कति राम्रो गर्नुभयो भन्दाखेरि त्यो पाउनको लागि भए पनि म अहिले गरिरहेको छु होइन।
हजुर
अनि त्यो पाउनु पनि ठुलो कुरा हो मेरो लागि, किनकि मैले त्यो गरेर मैले पाउँछु भन्दा वाउ मैले गर्न पनि मैले गर्छु पनि, र मेरो लागि चाहिँ वा हुन्छ नि एलिजा कति राम्रो गरेको भन्ने धेरै दर्शक अब हुन्छ नि, दर्शक नभनौँ अब जे होस् पब्लिक हुनुहुन्छ होइन, त्यही भएर खुसी लाग्छ। अनि मेरो धेरै सानोदेखि म दुःख देख्न सक्दिनँ अर्काको, बरु 5 रुपियाँ किन नहोस् होइन, गर्छु क्या सहयोग।
हजुर,
मान्छे चाहिँ अब ए पैसा छ गर्छ भनेर मन पनि हुनु पऱ्यो नि, पैसा मात्रै भएर के गर्नु, खल्तीभरि पैसा छ अब मन चाहिँ कुटुक्क पारेर राख्यो भने त अनि कहाँबाट हुन्छ त होइन।
त्यही त। हजुर हजुर
अनि त्यही भएर सकेको गर्नुपर्छ। हामी गरिब कोही पनि छैनौँ, हामीसँग 20 रुपियाँ छ भने 5 रुपियाँ सहयोग गर्न सक्छौँ हामी।
हजुर, ओके, हामीले तपाईँको पनि कुरा सुन्यौँ, अलिकति कमलाजीको बारेमा पनि हामीले सुन्यौँ र हामीले एरिकाको बारेमा पनि सबै कुराहरू बुझिसक्यौँ होइन। हाम्रो ऋषि सरको चाहिँ कमलाजीप्रति कस्तो छ धारणा, के भन्नुभएको थियो पछि?
उहाँसँग यो कुरा हुनै पाएको छैन।
हजुर, उहाँ अहिले कता बाहिर हुनुहुन्छ कि?
होइन, काठमाडौँमै हुनुहुन्छ, तर उहाँसँग यो कुरा हुन पाएको छैन।
हजुर
हजुर
हजुर, ओके, म अलिकति थोरै एरिकाको पनि कुरा गर्न चाहन्छु। अब क्यानाडाबाट भर्खरै मात्रै आउनुभयो, अब हातको त अब कुरै भएन, अलिकति तपाईँलाई अलिकति समय लाग्छ भनेर भन्नुभएको थियो र हाम्रो ऋषि सरलाई अलिकति बर्थडेको बेलामा केही छ त्यस्तो स्पेसल गिफ्ट पनि भनेर भन्नुभएको थियो, के थियो त्यो खासमा?
हजुर हजुर। गिफ्ट एरिक एरिका
हजुर, त्यो बाहेक स्पेसल के थियो?
होइन, अब उहाँको लागि त एरिक एरिकाको माया, मेरो माया, यो गिफ्ट भन्ने कुरा त अब त्यो भ्यालु हुँदो रहेनछ क्या, सधैँभरि बसिरहन्छ, एकै थाहा बिहान बेलुका देखिरहन्छौँ होइन, त्यो ऊ हुँदो रहेछ।
हजुर
तर मैले जे होस् आउँदाखेरि लुगा कपडा हुन्छ नि ल्याएको थिएँ। हजुर हजुर
हजुर, ओके, यति बेला चाहिँ हामी करिब करिब अन्त्यतिर पनि छौँ होइन।
हजुर।
अन्तिममा चाहिँ म आन्टीबाटै जान चाहन्छु, के भन्नुहुन्छ हाम्रो भाउजूलाई, विशेष गरी हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अब यसमा त सर्वप्रथम मिडियालाई म धन्यवाद भन्न चाहन्छु।
हजुर,
अब हाम्रो एलिजा छोरीलाई चाहिँ अझै पनि जनताको सेवाको लागि अलिकति अझै पनि ज्वाइँ साहब भन्दा अझै चाहिँ के भने उहाँको उत्तरोत्तर प्रगतिको कामना चाहन्छु।
एकदम।
हजुर, अनि अझै पनि मनमा राम्रा राम्रा भावनाहरू बढ्दै जाउन्, यसरी सहयोगी हातहरू अगाडि बढ्दै जाउन् भन्न चाहन्छु।
ओके, म भाउजूलाई अन्तिममा सोध्नेछु, ठुलो मम्मीबाट जान चाहन्छु, के भन्न चाहनुहुन्छ अन्तिममा हाम्रो एलिजा भाउजूलाई, विशेष गरी दुईवटा नानी बाबुलाई यति मजाले स्याहार सुसार गरिरहनु भएको छ होइन, हाम्रो सरले टाइम दिन नभ्याउनु भए पनि उहाँले सबै कुरा बुझेर होइन टाइम म्यानेज पनि गर्नुहुन्छ आफै, के भन्न चाहनुहुन्छ?
सबैभन्दा प्रथम त आज मलाई आफैलाई अलिक भाग्यमानी नै ठान्छु होइन, किनभने तपाईँहरू भेटेँ, तपाईँहरू सामुन्ने मैले चिनजान भयो उहाँद्वारा, र यस मेरो आशीर्वाद पनि छ।
हजुर, एकदम
अनि उहाँ चाहिँ सानै उमेरको भए पनि उहाँको विचार एकदम ठुल्ठुलो रहेछ।
एकदम।
एकदम मान्छेलाई ऊ हुने इन्सपायर पनि भएँ म उहाँहरूको श्रीमानको ज्वाइँको देख्दा पनि, उहाँलाई देख्दा पनि ऊ एकदम राम्रो, एकदमै राम्रो राम्रो विचार रहेछ उहाँको। अनि उहाँ नानी चाहिँ उहाँको मम्मीले साह्रै सपोर्ट गर्नुहुँदो रहेछ हेर्नमा पनि, र उहाँले पनि एकदमै राम्रो गरेर हेर्नुहुन्छ। र उहाँ अब ज्वाइँ त अब एकदम बिजी हुनुहुन्छ नि होइन, उहाँ त बिजी राम्रो काम गर्नुहुँदैछ है, उहाँलाई नचिने को छ र है सबै, त्यही भएर सबै राम्रै भइरहेको छ। उहाँले पनि एकदमै ध्यान दिनुहुन्छ, मैले हेरिसकेँ, त्यसको लागि thank you.
Okay, हामी भाउजूतिर आउँछौँ, अन्तिममा के भन्नुहुन्छ?
फर्स्ट अफ अल तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। मम्मी, ठुलो मम्मी, आन्टी, हामी सबैजना बसेर हजुरसँग दुःख सुख साट्न पायौँ आज। धेरै धेरै धन्यवाद हजुरहरूलाई र सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको यसै गरी आशीर्वाद, माया, साथ, सपोर्ट सधैँभरि बाँचुन्जेल यसै गरी मिलोस्। मैले केही गल्ती कमी कमजोरी ममा केही भयो भने हजुरले मलाई म्यासेज गर्न सक्नुहुनेछ र टेक्स्ट गर्न सक्नुहुनेछ। Thank you so much. आउने दिनमा यसै गरी अझै आउने दिनमा कुरा गर्न पाऊँ। Thank you.
हस्, यहाँ तिनैजनालाई धेरै धेरै
हजुर हुन्छ, मै पनि बोल्दा केही गल्ती छ भने मलाई एक्सक्युज दिनुहोस्, क्षमा गरिदिनुहोस् है।
Thank you so much. Thank you.
हजुर हजुर, thank you.
हस् हस्।